अब तलपट्टि हामीले क्वेसन नम्बर डी सल्भ गर्छौँ एलएचएस लेखेर, किन भन्दा एलएचएसमा जुन पावर 4 छ यसलाई हामीले कसरी लेख्न मिल्छ, स्क्वायरको नि स्क्वायर गर्दा पावर 4 हुने भएको भएर हामीले एलएचएसबाट गर्छौँ, आरएचएसबाट पनि गर्नु चाहिँ मिल्छ है। आरएचएसबाट कसरी गर्न मिल्छ भन्ने कुरो यो पहिला गरौँ, त्यस पछाडि यसको रिभर्स प्रोसेसबाट जाँदाखेरि आरएचएसबाट पनि मिल्छ भन्ने कुरो बुझिन्छ है। यताबाट हेरौँ त, यो भनेको A square minus B square भयो। ए भनेको के छ, यो छ A square minus B square भनेको ए प्लस बी अनि ए माइनस बी हुने भयो है। देखिरहनु भएको छ, ल ठिक छ। यहाँ स्क्वायर पनि हुन्छ, ल स्क्वायर भने माथि लेखिन्छ, सानो लेखिन्छ, मल्टिपल एङ्गल हो भने तल एङ्गलसँगै लेखिन्छ है। कहिलेकाहीँ मेरो लेखाइमा पनि समस्या हुनसक्छ, तर क्वेसन हजुरहरूसँग क्वेसन छँदैछ, क्वेसन हेरेर मजाले बुझ्न सक्नुहुन्छ के रहेछ कुरो भनेर। ल यहाँ प्रुफमा त यसै पनि बुझिन्छ। यो भनेको 1 हो है, 1 इन्टु यो पुरै भनेको के हो, कस टु अल्फा। किन यो कस टु अल्फाको फर्मुला होइन, कस टु अल्फा भनेको यो सुरुमा डिराइभ गर्दाखेरि यही आउँछ फन्डामेन्टल फर्मुला। भनेपछि 1 इन्टु कस टु अल्फा भनेको कस टु अल्फा भनेको जुन चाहिँ हाम्रो अल्फा कहिलेकाहीँ यस्तो हुन्छ, मेरो झुकिनु भएन है। यो चाहिँ आरएचएस आयो। यसरी हामीले सल्भ गर्छौँ क्वेसन नम्बर डी।